सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो शनिबारदेखि जनकपुरमा त्यहाँको सार्वजनिक जमिनहरूमा रहेको पोखरी आसपासको अधिग्रहण हटाउने क्रममा डोजर चलेको छ। यस क्रममा 7वटा पोखरी र लगभग 65वटा त्यहाँको घरहरू क्लियर गरिएको छ। 2062 सालमा भोजराज घिमिरेज्यूको नेतृत्वमा निकालिएको प्रतिवेदनमा लगभग 950 बिघा जमिन अपचलन गरिएको, अधिग्रहण गरिएको र दुरुपयोग गरिएको भन्ने रिपोर्ट आएको थियो। त्यही रिपोर्टको आधारमा अहिले हटाउने काम भइरहेको छ। हामी एउटा अनुरोध गर्न चाहन्छौँ कि यो लक्ष्य र यो प्रहार केवल गरिबहरूमाथि मात्र नहोस्, यसमा सबैमाथि समान व्यवहार गरियोस् र यसको लक्ष्य जनकपुरको त्यो 950 बिघा जमिन जुन अधिग्रहण गरिएको छ त्यसको संरक्षण गर्ने र सार्वजनिक रूपमै त्यसलाई फर्काउने अभियान सफल होस्, सजग होस् भन्ने सन्तुलित अनुरोध छ। धन्यवाद।